वक्तृत्व कला प्रतियोगितामा म भाग लिन पाउँदा म आफैलाई भाग्यमानी ठानेको छु। म सर्वप्रथम त के भन्न चाहन्छु भने महिला भनेको एउटा सौन्दर्यकी खानी हुन्, परिमूर्तिकी खानी हुन्, सहनशीलताकी खानी हुन्, जुन शब्दको भानाले छिया छिया पारे तापनि मुटुलाई खुसीका बहागहरू उकल्न सक्ने एउटा परिमूर्तिकी खानी पनि महिला हुन्। महिला भनेको मेरी आमा हुन्, महिला भनेको मेरा गुरुआमा हुन्, महिला भनेकै सृष्टिकर्ता हुन्। म यति नै मैले यसको परिभाषा भन्न चाहेँ। यसमा जोड म के दिन चाहन्छु भने सभामुख अध्यक्ष, शिक्षामा सबैभन्दा बढी महत्त्वपूर्ण भूमिका रहन्छ भन्ने मलाई लाग्छ। किनकि आज नेपालका कुरा गरौँ, आज अन्तर्राष्ट्रियका कुरा गरौँ, अन्य कुरा गरौँ, आज फ्लोरेन्स नाइटिङ्गेलका कुरा गरौँ, अझ के अरे अन्तरिक्षमा पुग्ने महिलाका कुरा गरौँ, त्यति मात्र नभएर महिला राष्ट्रपतिका कुरा गरौँ, मन्त्रीका कुरा गरौँ, शिक्षा बिनाको कुनै पनि मन्त्री असम्भव छ। शिक्षा बिना यो समाजमा, यो धरतीमा सृष्टिकर्ता नै जन्माउनु असम्भव कुरा हो। किनकि आज महिला भए तापनि घर व्यवहार चलाउने मात्रै जुन एउटा परिमूर्ति छानेर, जुन एउटा दृढताका साथ उसलाई नराम्रो नराम्रो नेचरले हेर्ने एउटा प्रवृत्ति छ, जुन त्यो प्रवृत्तिलाई हटाउनको लागि, जुन त्यो प्रवृत्तिलाई पन्छाउनको लागि, जुन त्योको लागि शिक्षाको आवश्यकता छ। हो, यो खुसी लागेको छ मलाई, यो शिक्षामा महत्त्वपूर्ण भूमिका छ भन्ने मलाई लाग्छ, विश्वासका साथ मलाई लाग्छ। यो आयोजना गर्ने म यहाँका आयोजक टिमहरूप्रति पनि आभार प्रकट गर्न चाहन्छु। किनकि आज अन्तर्राष्ट्रिय महिला दिवस हुँदै गर्दा महिलालाई शिक्षित बनायो भने, महिला शिक्षित भइन् भने आज देशै परिवर्तन हुन कुनै समय लाग्ने छैन सभा महोदय। किनकि आज शिक्षा भयो भने शिक्षा बिनाको देश अन्धकारमयतिर धकेलिन्छ। शिक्षा बिनाको देश आज कुनै पनि विकासको रूपमा तीव्र गति लिन सक्दैन। शिक्षा छ भने, आज शिक्षित महिला छन् भने म भनौँ एउटा शिक्षित पुरुषले एउटा व्यक्तिलाई मात्र, एउटा ऊ आफैसँग मात्र भएको शिक्षा हो, ऊ आफैमा गुन्जिरहेको हुन्छ। महिलामा शिक्षा भयो भने सभा महोदय, महिला शिक्षित भइन् भने सभा महोदय, आज विश्व परिवर्तन गर्न कुनै पनि समय लाग्दैन। यहाँ कछुवा जस्तो हिँड्न सक्ला बरु पुरुषले शिक्षित भयो भने, महिला शिक्षित भइन् भने आज भनौँ नेपालकै 2078को जनगणनामा भनौँ महिला धेरै बढी छन्, तर त्यसैमा पनि अशिक्षित। यो अशिक्षित हुनको कारण के? यो बदल्नको लागि, यो शिक्षित बनाउनको लागि हामीमा धेरै अहम भूमिका रहन्छ। शिक्षाले अगाडि अब भनौँ नेपालकै राष्ट्रपतिका कुरा गरौँ, नेपालको संविधानका कुरा गरौँ, महिलाको हक, समावेशिताको हक कुरा भए तापनि यसमा दृढताका साथ अगाडि लागू हुनुपर्छ, दृढताका साथ लागू गरेर कार्यान्वयन गर्नुपर्छ। महिला 33% होइन, अब 50%मा महिलाहरू सहभागिता गराउनु जरुर छ सभा महोदय। किनकि आज महिला बिना बच्चा नै जन्मिन्न, छोरो नै जन्मिन्न, कसरी देश बन्छ, कसरी समाज बन्छ, कसरी धरतीमा कुनै मानिसको बसोबास रहन सक्छ? म भनौँ यदि महिला शिक्षित भइन् भने आज फ्लोरेन्स नाइटिङ्गेल मात्र होइन, नेपालबाट पनि अन्तरिक्षमा पुग्ने महिला नेपालबाटै बन्नेछन्, आज जाजरकोटबाटै बन्नेछन्। जाजरकोटकै कुरा गरौँ या विभिन्न ठाउँबाट छाउपट्टि यताउता विभिन्न नाना थरीका जुन विभेद भइराखेको छ त्यसलाई अन्त्य गर्न शिक्षित महिला चाहिएन। अब शिक्षित हुनु अब जरुरी छैन। त्यसैले अब म के भन्न चाहन्छु भने सभा महोदय, अन्तत जसरी पनि नेपालका मात्र होइन, यो जाजरकोटका पहिला सुरुवात यहीँबाट गर्नुपर्छ। जाजरकोटका सातवटा स्थानीय तहका सबै महिलालाई शिक्षित बनाऊ, सबै महिला शिक्षित बनाएर अगाडि उम्म्यौँ। आज जुन भएका गतिविधि, नराम्रा गतिविधिहरू छन् तिनलाई हामीले पन्छ्याउन, तिनीहरूलाई छिटोल्न हामी अगाडि बढौँ। महिला जसरी पनि अगाडि, आज महिलालाई एउटा यो निर्णय मानेनौँ भने हामीले कानुनी प्रावधानबाट अगाडि बढौँ। जसरी हुन्छ महिला शिक्षित बन्नु आवश्यकता छ। महिला शिक्षित भएन भने देश नै यो समाज नै विकसित हुँदैन भन्ने मेरो पूर्ण अठोटका साथ म मेरा केही भनाइहरू यही टुङ्ग्याउँछु। हस् नमस्ते।